स्वागत छ। आज हामी merojyotish.com मा भएको जानकारीलाई अलिक गहिरिएर हेर्दैछौं। खासमा मकर लग्नमा जन्मेका मान्छेहरूको स्वभाव, व्यक्तित्व कस्तो हुन्छ भन्ने बारेमा कुरा गरौं न। यो लग्नमा त शनिको प्रभाव एकदमै धेरै हुन्छ रे, हैन? त्यसले गर्दा व्यक्तित्व अलि फरक नै हुन्छ होला।
हो, शनिको प्रभाव भनेपछि त अनुशासन, गम्भीरता, जिम्मेवारी बोध यस्ता कुराहरू आइहाल्छन्। तर हामीले हेरेको त्यो जानकारीमा केही रमाइला उल्टो पाल्टो जस्तो लाग्ने कुराहरू पनि छन् नि।
जस्तै?
एउटा कुरा थियो नि, उनीहरू एकदमै धेरै मेहनत गर्ने खालका हुन्छन् रे, तर फेरि कहिलेकाहीँ चाहिँ अल्छीपनाले पनि समात्छ रे। एउटै मान्छेमा यस्तो कसरी हुन्छ त? वास्तवमा यो शनिको प्रभावकै एउटा के रे अलि जटिल पाटो होला। एकातिर शनिले एकदमै संरचनामा बस्न, धैर्य गर्न अनि लक्ष्य पूरा गर्नलाई निरन्तर मेहनत गर्न लगाउँछ, तर जब धेरै दबाव पर्यो वा असफल भइयो नि, त्यही शनिको असरले गर्दा निराशा आउने अनि केही समयलाई विकर्षण हुने, जुन अल्छीपना जस्तो देखिन सक्छ कि, त्यो उनीहरूको भित्री द्वन्द्व जस्तो पनि हो।
ए, कुरा त्यस्तो पो। यो त चाखलाग्दो लाग्यो। अनि त्यो जानकारीमा उनीहरूको दृढ निश्चयको कुरा पनि थियो। जीवनमा बाधा आयो भने डराउँदैनन्, बरु डटेर सामना गर्छन् रे। अनि आवश्यक पर्दा बदला लिन पनि पछि पर्दैनन् भन्या छ त। यो त अलिक कडा सुनियो नि।
हो, त्यो उनीहरूको संकल्प कति बलियो छ र आफ्नो रक्षा आफै गर्ने प्रवृत्ति हो। अन्याय चाहिँ खासै सहन नसक्ने, आफ्नो मान्यतामा एकदम अडिग रहने खालका हुन्छन्। तर यसको मतलब उनीहरू नकारात्मक नै हुन्छन् भन्ने चाहिँ होइन है। त्यही जानकारीमा उनीहरू हँसिला र सहयोगी हुन्छन् पनि भनेको छ। त्यो बदला लिने कुरा चाहिँ सायद उनीहरूको सिद्धान्त वा न्यायको भावनासँग जोडिएको होला, जब कसैले उनीहरूको सीमा नाघ्छ।
अच्छा, अनि अर्को एउटा गजबको गुण के रे, जस्तो सुकै परिस्थितिमा पनि छिट्टै घुलमिल हुन सक्ने रे। यो चाहिँ उनीहरूको त्यो दृढ स्वभावसँग अलि बाजिए जस्तो लागेन र?
होइन, बाजिएको जस्तो देखिए पनि वास्तवमा यो उनीहरूको व्यावहारिकता हो जस्तो लाग्छ। उनीहरू सिद्धान्तमा पक्का भए पनि आफ्नो लक्ष्य पूरा गर्नका लागि चाहिँ वातावरण अनुसार आफूलाई ढाल्न सक्छन्। यसलाई अनुकूलनशीलता भन्न मिल्ला। त्यो जानकारी अनुसार यिनीहरूका इच्छाहरू धेरै हुन्छन् रे अनि प्राय पूरा पनि हुन्छन्। सायद यही दृढता र यो अनुकूलनशीलताको मिश्रणले गर्दा होला।
शारीरिक बनावटको बारेमा पनि केही कुराहरू छन् है। ठूलो टाउको, लामो नाक, गहिरो आँखा, कद अग्लो तर शरीर पातलो हुने, अनि कहिलेकाहीँ अलि निहुरिएर हिँड्ने बानी पनि हुन्छ रे। एउटा अर्को रमाइलो कुरा के थियो भने आफूसँग भएको मान्छे जति बौद्धिक छ नि, आफू पनि त्यति नै जान्ने सुन्ने देखाउन खोज्ने रे।
त्यसले उनीहरूको त्यो बौद्धिक जिज्ञासा देखाउँछ अनि अलिकति सामाजिक प्रतिस्पर्धाको भावना पनि। उनीहरू हरेक विषयमा रुचि राख्ने, ज्ञान बटुल्न खोज्ने खालका हुन्छन् अनि नराम्रा विचार सहन नसक्नुले चाहिँ उनीहरूको सकारात्मकता र स्पष्टताप्रतिको झुकाउ पनि देखाउँछ।
तर यति मेहनत र दृढता हुँदाहुँदै पनि स्रोतले के भन्छ भने असफल हुँदा चाहिँ छिट्टै निराश हुन्छन् रे। यद्यपि एक्लै बसेर सोचेपछि फेरि सम्हालिन्छन् पनि।
हो, त्यो निराशा गहिरो भए पनि क्षणिक नै हुन्छ। उनीहरू समस्यामा धेरै बेर अल्झिरहँदैनन्। भविष्यप्रति सचेत हुने, परोपकारी अनि अनुशासित हुने गुणले गर्दा उनीहरू फेरि बाटोमा फर्किहाल्छन्। धैर्य र अनुशासन त मकर लग्नको खास पहिचानै हो नि।
अब अलिकति कार्यक्षेत्रको कुरा गरौं न त। त्यो जानकारीमा केही सम्भावित क्षेत्रहरू पनि तोकेको छ जुन उनीहरूको स्वभावसँग मिल्ने खालको देखिन्छ, जस्तै राजनीति, रंगमञ्च वा ठूलो सरकारी पद, जहाँ संरचना, अनुशासन, महत्वाकांक्षा चाहिन्छ नि।
निश्चय पनि। अनि न्यायिक क्षेत्रमा चासो हुने, कसैलाई धोका नदिने गुणले पनि यस्तो पदमा उनीहरूलाई सफल बनाउन सक्छ। स्रोतले कुशल पौडीबाज हुने सम्भावना पनि देखाएको छ। सायद यो उनीहरूको त्यो शारीरिक सहनशीलता र अनुशासनसँग जोडिएको होला।
स्रोतमा त लागु पदार्थ वा मादक पदार्थको व्यापार जस्ता अलि विवादास्पद क्षेत्रबारे पनि उल्लेख छ नि। यसलाई चाहिँ कसरी बुझ्ने होला?
खै, ज्योतिषीय विश्लेषणले त सम्भावनाहरू मात्रै देखाउने हो। व्यक्तिको आफ्नो छनोट उसको कर्म पनि महत्वपूर्ण हुन्छ। शनिको प्रभावले कहिलेकाहीँ परम्परागत बाटोभन्दा अलि फरक जोखिमपूर्ण क्षेत्रतिर पनि आकर्षण देखाउन सक्छ। तर यसलाई ठ्याक्कै त्यही हुन्छ भनेर लिनु भएन। यो त स्रोतमा उल्लेख भएको एउटा सम्भावना मात्र हो, जसलाई व्यक्तिको समग्र कुण्डली र उसको परिस्थिति हेरेर मात्र भन्न सकिन्छ।
त्यसो भए मोटामोटी हेर्दा मकर लग्नका व्यक्तिहरूमा शनिको प्रभावले गम्भीरता, अनुशासन, मेहनत र संरचना ल्याउने भयो। उनीहरू महत्वाकांक्षी हुन्छन्, परिस्थिति अनुसार आफूलाई ढाल्न सक्छन् अनि बाधाहरूसँग जुझ्न सक्छन्। तर कहिलेकाहीँ निराशा र त्यो अल्छीपनाले पनि सताउन सक्ने रहेछ।
बिल्कुल, उनीहरूको शक्ति नै त्यही संरचना, धैर्य र चुनौती सामना गर्ने क्षमता हो। तर यही दृढता र सिद्धान्तमा एकदमै अडिग रहने बानीले गर्दा कहिलेकाहीँ लचक हुन चाहिँ गाह्रो बनाउन सक्छ। र अन्त्यमा श्रोताहरूका लागि एउटा सोच्न लायक प्रश्न छोडेर जाउँ न त, यी व्यक्तिहरू आफ्नो त्यो एकदमै पक्का सिद्धान्त र समय अनुसार परिवर्तन हुनुपर्ने आवश्यकता बीच कसरी सन्तुलन मिलाउँछन् होला? यो द्वन्द्व र यसलाई उनीहरूले कसरी व्यवस्थापन गर्छन् भन्ने कुरा नै उनीहरूको जीवन यात्राको एउटा महत्वपूर्ण कथा हुन सक्छ।